छैन, मा कसम तनाव भइरहेको छ यहाँनिर है। खोइ के भयो के भयो के भयो है, के भयो के भयो के भयो। मैले खाजा खान जान आँटेको ह्याङत्याङ भनेर कुरा भइरहेको हुन्थ्यो सधैँ डेली, तर आज मा कसम नेटवर्कै पनि छैन क्या। र यो ट्राफिक लाइटहरू सब बन्द होइन, केही रात ल यता चाहिँ झिलिमिली रहेछ है पुरै, म बस्ने एरियातिर चाहिँ झिली। Hola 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 amigo, hello everybody, welcome back to my new episode of vlog. के अरे सबैलाई स्वागत छ होइन मेरो नयाँ एपिसोड अफ भ्लगमा फेरि पनि। अहिले चाहिँ म भर्खर ड्युटी सकेर रुमतिर जाँदैछु। अनि साथीभाइहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है, अहिलेसम्म एकदम सन्चै छु। तर आज के भइदियो भने नि साथीभाइहरू, आजको घटना भनेको चाहिँ के भइदियो भने आज चाहिँ हाम्रो यो स्पेनमा होइन इलेक्ट्रिसिटी छैन हौ अहिले पुरै है। इलेक्ट्रिसिटी पुरा अघि कति म कति 2 बजे 1 बजे 2 बजेदेखि इलेक्ट्रिसिटी गएको है, पुरा लाइन बिजुली बत्ती कहीँ छैन क्या अहिले है, कहीँ छैन। मा कसम तनाव भइरहेको छ यहाँनिर है। अनि तनाव भइरहेको छ। अनि के अरे काममा पनि पुरै त्यो के अरे भन्छ हाम्रो त पुरै बिजुली पुरै हुनु बत्ती बल्थ्यो नि त, अनि उज्यालो हुन्थ्यो काम। आज पुरै रुम पनि अँधेरो है, गाह्रो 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 गाह्रो, बत्ती सत्ती केही छैन, सबै मान्छेहरू बाहिर निस्केर होइन त्यही बिजुली के भयो यताउता भन्ने हल्ला चलिरहेको थियो होइन पुरै। अनि अहिले करिब करिब कति 9 बजिसकेको छ र अझै पनि यहाँनिर बिजुली आएको छैन है। अनि अब म चाहिँ अहिले रुमतिर जाँदैछु। अब आजको चाहिँ मेरो रुमतिर यहाँ टोटोसादेखि बेलभिजेसम्म हिँडाइ मचिन्छ जस्तो छ, किन भन्दाखेरि अब मेट्रो चल्दैन नि त, मेट्रो पनि इलेक्ट्रिसिटीबाटै चल्ने। अनि यहाँनिर चाहिँ कस्तो रहेछ भन्दाखेरि सिस्टम माया कसम झ्याउ लाग्यो कि एउटा चाहिँ भन्दा पनि यहाँ चाहिँ इलेक्ट्रिसिटी कट अफ भएपछि सबै कट अफ क्या, नेटवर्क पनि छैन क्या, मोबाइलको नेटवर्क पनि छैन। र त यसो हेर्नु न पुरै मान्छेहरू यतातिर पनि चलपल छ अलिअलि होइन, पुरै काम गर्ने साइडतिर पुरै चलपल है। कता कता भन्दाखेरि चाहिँ बत्ती चाहिँ पुरै अहिले चाहिँ होइन बिजुली बत्ती चाहिँ युरोपको सबैले भनिरहेको छ होइन, के भनिरहेको छ भन्दाखेरि चाहिँ स्पेन, पोर्चुगल अनि जर्मन अनि त्यसपछि फ्रान्स, यो चारवटा कन्ट्रीमा चाहिँ इलेक्ट्रिसिटी छैन अरे कि अहिले। खोइ के भयो के भयो के भयो है, के भयो के भयो के भयो, झ्याउ भइरहेको छ यार। नेटवर्क पनि नचल्ने क्या, नेटवर्क पनि चल्दैन यार, नेटवर्क पनि चल्दैन है। लाइकाको पुरा नेटवर्क मा कसम यार, यसो नेट चलाउँ भनेको नेट होइन नेपालतिर पुरै सुर्ताइसक्यो होला होइन मम्मीहरू, मेरो वाइफहरू भाइहरू भनौँ न अब कता गयो होइन। किनकि म दिउँसो ठ्याक्कै खाजा खाने टाइममा चाहिँ यताको 4 बजे, नेपालको चाहिँ 7-8 बज्थ्यो क्या अरे, 7-8 बजे बस्थ्यो नेपालको चाहिँ, यता चाहिँ 4 बजे म सधैँ कल गरिरहेको हुन्थेँ क्या, के गर्दै हो म अहिले खाजा खान जान आँटेको ह्याङत्याङ भनेर कुरा भइरहेको हुन्थ्यो सधैँ डेली। तर आज म ऊ छैन होइन, म्यासेजहरू आएर गइराख्नु भयो होला, सुर्ताइराख्नु भयो होला, तनाव भइरहेको छ कि मलाई पनि एकचोटि ट्याक्क म्यासेज वाइफाई नेट अन गरेर टक्क पाएर यस्तो भइरहेछ यहाँ चाहिँ हालत भनेर भन्नु पाए हुन्थ्यो भइरहेछ होइन। तर मायाको नेटवर्कै पनि छैन क्या, सिमको नेटवर्क पनि छैन नेट चलाउनको लागि। हेर्नु न मेट्रोहरू पनि सबै हेर्नु है। अब म चाहिँ हिँडेर जानु पऱ्यो भने यताबाट जानुपर्ने हुन्छ। अनि मेट्रो यहीँ छ, के गर्नु, मेट्रो बन्द छ होइन। साइकल तनाव भइरहेछ हेर्नु यतातिर यो ट्राफिक लाइटहरू सब बन्द होइन, केही रातो हरियो केही छैन। यस्तो झ्याउँदो रहेछ यार यहाँ त माको कट गरेपछि सबै कट गर्छ अरे कि। नेपालमा त एटलिस्ट बिजुली गयो भने पनि के हुन्थ्यो भन्दाखेरि नेटवर्कहरू हुन्थ्यो नि त, एनटिसी एनसेलको नेटवर्कहरू हुन्थ्यो। यहाँ चाहिँ त्यो हुँदैन रहेछ क्या मा कसम, त्यही भएर तनाव भइरहेछ होइन, तनाव भइरहेछ यार। आज 28 तारिक यस्तो घटना घट्यो होइन। अब मेट्रो पनि के जाम फेरि के हो, उता चलिरहेछ कि के हो फेरि, के भन्छ यो, ओ यो त चलिरहेछ त फेरि होइन, मेट्रो चलेको छ कि के हो, एकचोटि हेर्नु जानु पऱ्यो होइन। मेट्रो चल्यो भने त भइगयो त सिधै रुम गइन्छ। तर यो टोरोसा एरियामा चाहिँ बिजुली बत्ती छैन है, होइन आज स्पेनभरि नै छैन नि, अघि 2 बजीदेखि स्पेनभरि नै छैन भनिरहेछ। अनि खोइ अघि भर्खर सुन्नाले चाहिँ फेरि अघि कति ए यहाँ त परिरहेछ त, यो मेट्रोहरू चाहिँ अलिअलि अन हुँदैछ कि जस्तो लाग्यो मलाई। हेर्नु यो पनि चलिरहेछ अहिले चाहिँ, अघि चाहिँ चलेको थिएन। अनि अघि अनि ठ्याक्कै 2 बजीदेखि गएको, अनि 6-7 बजीतिर चाहिँ म पसल काममै थिएन त्यति बेला चाहिँ के भन्दै थियो भने आइरहेछ लाइन, यो म बस्ने एरियातिर पनि आइरहेछ, बेलबेचीहरू पनि त्यहाँ पनि आइरहेछ, अनि रोकाफोर्ड यताउता बार्सिलोना सिटी कुनै कुनै ठाउँतिर आइरहेछ भनिरहेको थियो। हेरौँ होइन। ओहो मेट्रो त चलिरहेछ जस्तो साथीभाइहरू है, फाइनली मेट्रो चलिरहेछ जस्तो लाग्यो। अब म चाहिँ जोस मेट्रोबाटै जानुपर्ने हुन्छ होइन। तर आज बत्ती नआएर लाग्छ तनाव चाहिँ, अस्ति लागेको छैन यार।
मेट्रो चलिरहेको रहेछ, जे होस् खुसीको कुरो, नत्र म आज हिँडेर जानु पर्थ्यो क्या, झ्याउ हुन्थ्यो नि त हिँडेर जानु। यहाँदेखि यार आधी घन्टा 45 मिनट 1 घन्टा जस्तो लाग्छ है हिँडेर जानुको लागि। मेट्रो चलिरहेको रहेछ है, एकदम खुसी लाग्यो। तर के हो, डाटा चाहिँ किन नचलेको, नेटवर्क चाहिँ, मेट्रो चाहिँ चलिरहेको छ, नेटवर्क चाहिँ किन नचल्यो है। ल फाइनली आइपुग्यो यहाँ, ठिक छ। अब सर एकचोटि घर गइँदैन, बेलभित्रतिर चाहिँ लाइन आएको होस् होइन, टोरसमा स्टिल आएको छैन, बेलभित्रमा चाहिँ आइरहेको होस्, किनकि गएर वाइफाईमा यसो यस्तो यस्तो भयो भन्नुपर्ने हुन्छ, किनकि फ्यामिलीहरू सुर्ताइराख्नु भएको छ मलाई जहाँसम्म लाग्छ होइन, किनकि हामी जहिले डेली बोलिरहेको हुन्छौँ नि त। त्यही हो, अब जस मेट्रो चलिरहेको रहेछ, खुसीको कुरो। तनाव के 2 बजीदेखि यार, 1-2 बजीदेखि लाइन गएर यार काममा पनि पुरै अँधेरो है, काम पनि राम्रो भएन। मेट्रो चलिरहेको छ फाइनली। ल ट्रेन मेट्रो आइपुग्यो, ट्रेन आइपुग्यो। अब यहाँदेखि चाहिँ म सरर बेलभित्रतिर जान्छु है। मेट्रो मान्छेहरू खासै छैन रहेछ। अब चट्ट मेट्रोमा चाहिँ चट्ट चढ्छु, यतापट्टि मान्छेहरू छ अनि मान्छे नभएकोतिर पस्नुपर्ने हुन्छ हौ। टक्कै हरियो बत्ती पऱ्यो, अन हुन्छ होइन, टक्क अब म अलिक परतिर गएर बस्छु। ल मेट्रो चाहिँ ठिक छ, मेट्रो फाइनल चलिरहेछ यार, खुसी लाग्यो मेट्रो चलेको देखेर चाहिँ होइन। पातलो पातलो छ किनकि अन्तिम स्टेसन हो नि त, हेर्न सक्नुहुन्छ अन्तिम स्टेसन हो नि त, त्यो भएर पातलो पातलो पातलो। ठिक छ, मेट्रो ट्रान्सपोर्ट चाहिँ चलिरहेको रहेछ, बसहरू पनि चलिरहेको थियो अघि लाइन चाहिँ गइन्जेलसम्म पनि, मेट्रो पनि चलिरहेको रहेछ। अहिले ठाउँमा पनि बिजुली आयो भनेर सुन्नुमा हल्ला छ होइन, बेलुकीतिर पनि आयो भनेर सुन्नुमा हल्ला छ। हेरौँ गएर उतै लाइन आएर होला, लाइन आयो त हुन्थ्यो है। अब फ्लोरिडा, अनि त्यसपछि कान्छेरा, अनि त्यसपछि राम्रा यस्तो लुबेरा के के भन्छ, राम्रा यस्तो लुबेरा, अनि त्यसपछि आभा गुल्लेट, आभा क्याबिनेट, अनि त्यसपछि बल्ल बेलबिचे, दुई तिनवटा स्टेसन पार गरेर म पुग्छु म बसेको एरिया होइन। अब त्यतातिर भेटौँ, बेलबिचतिर भेटौँ होइन। सेयर हान्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो गाइजहरू, एकदम सपोर्ट गर्नु पऱ्यो मनैदेखि होइन, माया गर्नु पऱ्यो। हो दस साथीभाइहरू, फाइनली म बेलबिचे म बस्ने ठाउँ आइपुगेको अवस्था। मेट्रोबाट खुसी लाग्यो होइन, हिँड्नु परेन टाढो टाढो टाढो, नत्र भने म स्टिल हिँड्दै गरेको हुन्थेँ यार। महाकसम 1 घन्टामा आइपुगिन्थ्यो होला महाकसम। नेट्रो के अरे लाइन अझै मेट्रो नचलेको भए होइन, लाइन गएर आज तनाव महाकसम। यता पनि लाइन गयो भने त महा तनाव हुँदो रहेछ यार। फेरि जानु पनि चारवटा देशमै गयो क्या, चारवटा देशमै गएको अरे क्या, हल्ला सुनेको फेरि हो कि होइन, पोर्चुगल, फ्रान्स, जर्मन अनि स्पेन। अनि फाइनली बेलबिचेतिर चाहिँ साथीभाइहरू नेटवर्क चल्यो है। फाइनली म यहाँ आइपुगेँ अहिले मेरो एरियामा। जो यहाँ चाहिँ लाइन छ जस्तो छ, यता बत्तीहरू बलिरहेको छ झिलिमिली झिलिमिली होइन, टक्क पारेर। टोरस एरिया त पुरै क्या, त्यहाँ चाहिँ बत्ती बलिरहेछ नि त पुरा होइन, दामी तरिकाले हेर्न दामी, यतातिर बत्ती बलिरहेछ। टोरस एरिया म काम गर्ने एरियातिर त महाकसम पुरै अँधेरो छ नि त, त्यहाँतिर त पुरै अँधेरो होइन, स्टिल उनीहरू तिनीहरू है बत्ती आउँछ कि भनेर बसिरहेको छ। म चाहिँ यहाँनिर फाइनली कसरी बत्ती आयो भने थाहा पाएँ भन्दाखेरि चाहिँ मेट्रोमा चढ्दा चढ्दै होइन टक्क मेसेजहरू पनि आयो है, मम्मीको मेसेजहरू आयो टक्क पाएर आज किन यताउता अनलाइन छैनौ, यताउता बिजी, यताउता के भयो भनेर। लाइन गएको थियो भने चाहिँ होइन, त्यता पनि लाइन धेरै जान्छ भनिराख्नु भएको थियो। अनि आज गयो त आज है, लाइन त खासै गएको थिएन, जस पानी चाहिँ घरिघरि आउँदैन थियो, लाइन चाहिँ जाँदैन थियो, तर आज गयो लाइन पनि। अनि फाइनली मेसेज पनि आयो, नेटवर्क चल्न थाल्यो मेरो 4G है, लाइका सिम यताको। अनि ठिक छ, अब खुसी लाग्यो है। अब चाहिँ जे होस् आनन्दले गएर खाना खाएर सुतिन्छ मोबाइल चलाउँदै चलाउँदै होइन, ढुक्क तरिकाले। यहाँबाट मेरो मेडिकल कार्ड पनि लिनु छ यार साथीभाइहरू है। अब अर्को शुक्रबार बिहिबार लिनु पर्ला, मेडिकल कार्ड यहाँबाट बनाएको थिएँ। ल यता चाहिँ झिलिमिली रहेछ है पुरै, म बस्ने एरियातिर चाहिँ झिलिमिली। ट्राफिक लाइट पनि अघि अफ थियो नि त उता टोरसमा है, ट्राफिक लाइट पुरै बन्द थियो नि त, यहाँ चाहिँ ट्राफिक लाइट पनि टक्क मान्छे साइन दिइरहेछ, बलिरहेछ। ए यता चाहिँ लाइन रहेछ। ल दामी दामी दामी। ल त्यही हो साथीभाइहरू, आज खासै त्यस्तो भ्लग छैन, आज यस्तै भयो होइन, हल्का नराम्रो नरमाइलो घटना, नरमाइलो जस लोडसेडिङ भयो भनौँ न, यतातिर पनि लोडसेडिङ हुन्छ, त्यही हो घरिघरि। अब त्यही त जति नै विकास भयो पनि देश होइन, घरिघरि केही न केही प्रब्लमहरू त आउँछ नि त, त्यसलाई चाहिँ त्यो हल चाहिँ छिटै गर्नुपर्छ, त्यही हो है। ल उज्यालो पुरै। ल भन्दा भन्दै म चाहिँ रुम पनि आइपुगिसकेँ, घन्टी बज्दै थियो अहिले भर्खर सुन्नुभयो तपाईँहरूले, माथि घन्टी पनि बजिरहेको थियो।
अनि त्यही हो, सबैजना मन परेन लाइक सेयर सब्सक्राइब, जो जो नयाँ हुनुहुन्छ होइन यसो सब्सक्राइब ठोकिदिउँ यहाँ 10K subscriber या छिटोभन्दा छिटो पुऱ्याउनु पर्ने हुन्छ या साथीभाइहरू है। ढिलो भयो ढिलो भयो, अब भ्लग पनि अचेल कन्टिन्यू छैन तर पनि होइन बिस्तारै बिस्तारै हाल्छु, यस्तै यस्तै कन्टेन्टहरू आने हालिरहेको हुन्छु होइन। जस डेली मेरो a day in my life in Spain भनेर होइन टाइपको भ्लग हुन्छ। अनि त्यही हो, ल see you guys in next vlog है। ट्याक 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 कमेन्ट पनि हान्नु होला दामी मिठो मिठो, सो जसले चाहिँ मलाई मोटिभेट होस् अझै भिडियो हाल्नु होइन। दामी यार लाइन आएर। ल बाई गाइज, अडेर पनि भयो है, अडियोस।
तुलन
ल फुल एन्ड फाइनल्ली लाइट पुरै आइसकेको छ हाम्रो बेल बिचतिर। ओए यो के अरे बत्ती यहाँ मात्रै आएको हो कि उता टोर्सतिर पनि आइसक्यो होला अहिले त? यता चाहिँ आइरहेको छ बत्ती है साथीभाइहरू, हाम्रो टोर्सतिर उता बार्सिलोना सिटीतिर चाहिँ आएको छ कि छैन थाहा छैन। हामी चाहिँ खाना खाएर हल्का पेटलाई आनन्द दिन निस्केको अहिले। पुरै यता चाहिँ बत्ती छ। बार्सिलोना त उता बार्सिलोना टोर्सतिर त अझै आएको छैन होला हौ यार। भरे उ त्यसमा पुग्नु रे, उता त बत्ती नै नहुनु रे क्या।
त्यहाँ देखिन्छ नि, स्पानिया देखिन्छ नि
कहाँबाट माथिबाट देखिन्छ? 10 बजिसकेको, 11:30 बजिसकेको अवस्था।
चल्ती चल्ती गयो भने देखिन्छ अरे।
दामी लाइटिङ देखिरहेको छ यार।
कचरा फल्ने खाने
खोज
होइन रहेछ,
ल त्यही हो साथीभाइहरू, यता चाहिँ पुरा झिलिमिली छ है। साइबर ह्याक भयो भनेर भन्छ त यार मान्छेहरूले त यार।
खाली रहेछ।
हँ
कचरा भनेको खाली।
साइबर ह्याक भयो भनिरहेको छ क्या। ओहो यार साथीभाइहरू है, के छ त हल्ली चली हिजोको घटना जस आज चाहिँ पुरै नर्मल भइसकेको रहेछ, पुरै नर्मल भइसकेको रहेछ होइन। टक्क पाएर बिजुली बत्ती हिजो महाकसम 10 घन्टा 12 बजीदेखि समथिङ 6-7 बजीसम्म थिएन नि त बत्तीहरू, 10 घन्टासम्म बिजुली बत्ती गयो। सब प्रायःहरूले चाहिँ कसै कसैले चाहिँ साइबर एट्याक भनिरहेछ होइन, हुनसक्छ यार युक्रेन भर्सेस रसियाको कारणले गर्दाखेरि पुरै युमा असर परेको हुनसक्छ है। महाकसम 3 पोर्चुगल, फ्रान्स, स्पेन अनि जर्मनी, यो तिनवटा देशमा पुरा क्या बन्द बिजुली बत्ती हिजो है। हिजो कति बजेदेखि 9-10 बजेदेखि चाहिँ नर्मल भएछ पुरै, जहाँसम्म लाग्छ मलाई होइन। अझै पनि मैले काम गर्ने ठाउँतिर त अझै बिजुली आएकै थिएन। अनि त्यही हो, गाह्रो छ देशमा बाँच्न पनि होइन। आयो साइबर एट्याक भन्छ होइन। अनि त्यो पहिले नै भनिरहेको थियो क्या टिकटकतिर, कसै कसैले चाहिँ अब पहिले थपाएर हो कि के हो र तिनीहरूले जो उहरू गुगलतिर चाहिँ यसो न्युजहरू हिडन न्युजहरू हालिरहेको हुन्छ कि कुनै होइन। जस 72 घन्टाको लागि चाहिँ खाना होइन, 72 घन्टा बाँच्नको लागि चाहिँ अब जस्तै खानेकुराहरू किनेर अगाडि नै राखिराख्नु भनेर चाहिँ खबर पहिलेदेखि नै गरिरहेको थियो होइन। टिकटकतिर पनि देखेको थिएँ मैले। सो के न के चाहिँ रहेछ के चाहिँ रहेछ भनेर ठ्याक्कै यस्तै बिजुली बत्ती जाने यस्तै सम्भावना रहेछ भनौँ न। हिजो 10 घन्टा अब भनौँ न, अब आज भोलि होइन न अझैसम्म अहिलेसम्म बत्ती नआएको भए कति तनाव हुन्थ्यो क्या। महाकसम घरतिर पनि कल गर्न पाइँदैन थियो, एउटा फाल्टै तनाव होइन। न मम्मीहरूलाई पनि टेन्सन हुन्थ्यो होइन, पुरा मेसेज गरिराख्नु भएको थियो होइन, कता गयो के भयो भनेर मेसेज गरिराख्नु भएको रहेछ। मजाले भने मैले अब उता पनि लाइन जान्छ को भनेर पुरा तर्सिराख्नु भएको थियो मम्मीहरू चाहिँ होइन। अनि जाँदो रहेछ त अब के गर्नु त, यो जस देश देश यार जुधेर यार पुरा यो भनौँ न असर परेको रहेछ। त्यो साथीभाइहरू है, त्यही भन्न आएको। अब अहिले चाहिँ गाह्रो छ गाह्रो छ।